नेपालमै उत्पादित सल्लाहका काठलाई कलात्मक ढङ्गले प्रयोग गरी रूपन्देहीको तिलोत्तमा 13 चिलियामा Tiger Forest Hotel Private Limited सञ्चालनमा ल्याइएको छ। जिल्लाकै तिलोत्तमा 5 का मिनराज भूषालको एकल लगानीमा होटल सञ्चालनमा ल्याइएको हो। हालसम्म करिब 1 अर्ब रुपियाँ लगानी भइसकेको उक्त होटल करिब 5 बिघा क्षेत्रफलमा फैलिएको छ। होटलका 90% संरचना स्वदेशी सल्लाहका काठबाट बनाइएको हो। चितवनको कुरिन्टारमा जर्मनीबाट खरिद गरिएको बियर गार्डन रेस्टुरेन्टको सेट संरचनाबाट प्रभावित भएर रूपन्देहीमा पनि सोही अवधारणामा अस्ट्रेलियाबाट इन्जिनियर बोलाएर काठको संरचनाबाट होटल बनाइएको हो।
मैले एकजना अस्ट्रियन इन्जिनियरलाई बोलाएर अनि यहाँ त्यस्तै थिममा, जर्मनी थिममै हामी यस्तो काठको आफ्नै नेपाली काठहरू पनि युज होस् भनेर मैले त्यसरी यहाँ बनाएको हो। त्यो विषयमा अब सबै काठको संरचना बनाउँदा राम्रो होला भन्ने लाग्यो अनि त्यही हिसाबले बनाएँ। अहिले
यहाँ चिनिया रेस्टुरेन्ट सञ्चालनको तयारी समेत अन्तिम चरणमा छ। परिसरको बीच भागमा रहेको आकर्षक गार्डनमा लाइभ म्युजिकको व्यवस्था छ। होटलमा किङलियो डान्स क्लब र स्पाको सुविधा उपलब्ध छ। करिब 1000 जना क्षमताको रोयल बैंक्वेट हल निर्माणको अन्तिम चरणमा छ। यस्तै ग्राहकले लोकल चिकन आफै पकाएर खान सक्ने व्यवस्था गरिएको चौतारी रेस्टुरेन्ट बार पनि निर्माण गरिएको छ। होटल परिसरमा 20 कोठाको भिल्ला समेत छन्। जङ्गलसँगै जोडिएको शान्त वातावरण, प्राकृतिक सौन्दर्य, कलात्मक डिजाइन र खानाको स्वादले होटललाई आकर्षक बनाएको छ। यद्यपि नेपालमा काठबाट निर्माण गरिएका संरचनाका लागि स्पष्ट कार्यविधि नहुँदा स्थानीय तहबाट होटल सम्पन्नता प्रमाणपत्र लिन समस्या भइरहेको व्यवस्थापनको भनाइ छ।
त्यति नेपालीहरू यस्तो राम्रो ठाउँ भएर पनि यहाँ बिजनेस सस्टेन हुने हिसाबको नेपालीहरू छैन। अब इन्डियन कस्टमरहरू हामी बोर्डर नजिक भएको हुँदा अब उनीहरूलाई टार्गेट गरेर उनीहरूले पनि राम्रै रुचाइराखेका छन् यहाँ। अब गोरखपुरदेखि मान्छेहरू बियर खान भनेर यहाँ कता कति कता कति आउँछन्। त्यो हुनाले मैले यस्तै काठकै भिल्लाहरू, अरू स्विमिङ पुलहरू अनि अरू पार्कहरू अब टुरिस्टहरूको मैले पनि सिक्दैछु। यो नयाँ हो मेरो लागि यो बिजनेस।
तर अनुभवी सेफहरूले बनाएको अनि चाहिँ परिकारहरू को स्वाद लिन सक्नुहुन्छ। त्यसबाट अलिकति अगाडि बढ्नुभयो भने खुला चौर छ, जुन वातावरण मैत्री छ, प्रकृति मैत्री छ। यहाँ बालबच्चाहरू आदि सबै रमाउन सक्ने, फोटो सेसन आदि इत्यादि गर्न सक्ने एकदम खुल्ला मनोरम दृश्य छ। र यसभन्दा अलिकति अगाडि जानुभयो भने हामीसँग त्यहाँ रात्रिकालीन किङ लियो डान्स क्लब छ। त्यहाँ तपाईँहरूले पेय पदार्थ, स्न्याक्सहरू सहित नाचगानको आनन्द अनुभूति गर्न सक्नुहुन्छ।
होटलमा हाल 70 भन्दा बढीले रोजगारी पाएका छन्। भारतसँगको सिमानाका नजिकै रहेको बुद्ध जन्मस्थल लुम्बिनी, विमानस्थल लगायतले रूपन्देहीमा पर्यटकीय सम्भावना उच्च छ। यसैलाई हेरेर यहाँ अरबौं लगानी गरिएको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।